हरि ओम। हामीहरूको समाजमा यज्ञ यागादि गर्ने, अनुष्ठान गर्ने, दान दक्षिणा गर्ने धेरै प्रचलन छ र दान आदि गर्दै गर्दा पनि हामीहरूले जो फल प्राप्त गर्न चाहेका हौँ त्यो फल प्राप्त गर्न सकेका छैनौँ। जो सुख, जो शान्ति प्राप्त गर्न चाहेका हौँ त्यो प्राप्त भएको छैन। किन होला भन्ने प्रश्न, जिज्ञासा धेरै श्रोताहरूले गर्नुहुन्छ। यज्ञ यागादि पनि प्रशस्त भएका छन्, दान आदि पनि प्रशस्त भइरहेको छ, तैपनि सुख शान्ति छैन, किन होला भन्ने प्रश्नहरू आउँछन्। विचार गर्नुहोस्, हामीहरूले कहाँ दान गरेका छौँ, कस्तो व्यक्तिलाई दान गरेका छौँ अनि कस्तो पदार्थ दान गरेका छौँ। अयोग्य व्यक्तिलाई अयोग्य पदार्थ दान गर्दै गयौँ भने योग्य व्यक्तिलाई अयोग्य पदार्थ दान गऱ्यौँ अथवा योग्य पदार्थ अयोग्य व्यक्तिलाई दान गर्दै गयौँ भने दान गर्ने व्यक्ति दरिद्र हुन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। अदत्त दानाच्च भवेत् दरिद्रो, नदिने व्यक्तिलाई यदि हामीले दान दियौँ भने दिने व्यक्तिको कस्तो हुन्छ? दरिद्र हुन्छ। दरिद्र हुन्छ भनेको के? दरिद्र भनेको विशाल तृष्णा को वा दरिद्रो हि विशाल तृष्णा। विशाल तृष्णाले जो व्यक्ति युक्त छ त्यसैलाई दरिद्र भनिन्छ। अर्थात् नभएको व्यक्ति दरिद्र होइन, भएर पनि छैन छैन भन्ने व्यक्ति दरिद्र। त्यो अयोग्य व्यक्तिलाई अयोग्य पदार्थ हामीहरूले दान गर्दै गयौँ भनेदेखि अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम। अनि व्यक्ति दरिद्र भयो भने के गर्छ? आफ्नो व्यवहार चलाउनु पर्यो, घरका सदस्यहरूलाई पालन पोषण गर्नु पर्यो, अनि पाप गर्छ। दरिद्र भावाच्च करोति पापम। अनि पापको फल के हो? पाप प्रभावान नरकम प्रयाति। पापको प्रभावले त्यो व्यक्ति नरकलाई प्राप्त गर्छ, नरकमा जान्छ। नरकमा गयो भने दुःख भोग्छ, अनि दुःख भोगेर फेरि आयो भने कस्तो समाजमा कस्तो ठाउँमा आउँछ? त्यस्तै त्यस्तै व्यक्ति भएको ठाउँमा आउँछ। अनि दरिद्र भावाच्च करोति पापम। दरिद्र भएको कारणले गर्दा फेरि के गर्छ? पाप गर्छ, चोरी गर्छ, झुटो बोल्छ, ढाँट्छ, इत्यादि इत्यादि गर्छ। दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। फेरि दरिद्र बन्छ अनि पाप गर्छ, नरकमा जान्छ, फेरि आएर त्यस्तै प्रकारको पाप गर्छ, दरिद्र बन्छ, नरकमा जान्छ। यो चक्र उसको चलिरहन्छ। त्यही भएर समादरणीय भक्त सज्जन महानुभावहरू, दान दिने बेलामा कस्तो व्यक्तिलाई दिने भन्ने सोच्नुपर्छ। दानको मतलब के हो भन्नुहुन्छ भने स्वस्वत्व निवृत्तिपूर्वक परस्वत्व स्थापनम, जसमा आफ्नो अधिकार छ त्यो आफ्नो अधिकार भएको वस्तुलाई आफ्नो स्वत्वलाई मेरो हो भन्ने जो अभिमान त्यसलाई निवारण गरेर के गर्नु, अब यो हजुरको भनेर दिनु। दान दिनुभन्दा पहिला सोच्नु र कस्तो व्यक्तिलाई दिने भनेर। दिइसकेपछि पश्चाताप गरेर चिन्ता गरेर कुनै पनि फाइदा छैन। दिइसकेपछि अब त्यसमा आफ्नो अधिकार नै छैन, त्यसमा अधिकार जसलाई दिएको उसको भयो, त्यो विषयमा चिन्ता गरेर फाइदा भएन। त्यो भएर के गर्नु, पहिल्यै चिन्तन विचार गरेर अनि दिने वस्तु पनि कस्तो हुनु पर्यो, योग्य हुनु पर्यो। जसरी हामीहरूले खेतबारीमा बिउ लगाउँदै गर्दा के गर्छौँ, राम्रो बिउ खोज्छौँ जसबाट अङ्कुरोत्पत्ति होस्, पछि गएर फुलोस् फलोस्, राम्रो खेती होस्। नष्ट भएको, घुन लागेको, पुत्ला लागेको बिउ त रोप्दैनौँ। त्यसै गरी मान्नुहोस् अहिले हामीले दिएको दान के हो, पछि गएर आफूले पाइने चिज हो। दान भनेको दिने होइन, विचार गर्नुहोला, आफ्नो लागि जम्मा गर्ने हो। जस्तो वस्तु हामीले दान गरेका छौँ त्यही वस्तु पछि गएर पाइन्छ। यदि नराम्रो वस्तु दिने हो भनेदेखि त्यसबाट अङ्कुरोत्पत्ति हुँदैन, नष्ट भएर गयो अनि दरिद्र हुने भयो। अनि अर्को कुरा, बीज त राम्रो छ तर मरुभूमिमा ढुङ्गामा लगाएर हजुरले रोपिदिनु भयो भने त्यो बीज त्यहीँ नष्ट भएर जान्छ, अङ्कुरोत्पत्ति हुँदैन, अनि त्यो बीज पनि नष्ट भयो। अनि त्यो बीजको बदलामा अर्को बीज पनि आएन। एवं क्रमले हजुरले ढुङ्गामा अनि मरुभूमिमा लगेर बिउ छर्दै जानुभयो भने दरिद्र हुनुहुन्छ या हुनुहुन्न, नष्ट हुँदै जान्छ। त्यस्तै गरी अयोग्य व्यक्तिलाई हामीहरूले वस्तु दियौँ भने त्यो वस्तु के हुन्छ, दुरुपयोग भएर हाम्रो काममा आउँदैन। अनि राम्रा व्यक्तिलाई, सदुपयोग गर्ने व्यक्तिलाई हामीहरूले दान दियौँ भने त्यो बढ्दै जान्छ। असारको बेलामा एउटा धानको बिउ लगेर रोपेको त्यो खेतमा कार्तिक मङ्सिरमा गएर के हुन्छ, हजारौँ त्यसले दाना दिन्छ। त्यस्तै प्रकारले सत्पात्रमा सद्वस्तुको दान गऱ्यौँ भने अर्को जन्ममा हामीहरूलाई के हुन्छ, प्रशस्त बनेर प्रशस्त वस्तु प्राप्त हुन्छ। यसमा कुनै पनि सन्देह छैन। त्यो भएर समादरणीय भक्त सज्जन महानुभावहरू, कस्तो व्यक्तिलाई दिने, कस्तो पदार्थ दिने भन्ने कुरा चिन्तन गर्नुहोला। अयोग्य व्यक्तिलाई दियौँ भने हामी नै दरिद्र बनिन्छ, दिने व्यक्ति दरिद्र बनिन्छ, त्यो दिएको कुनै पनि फाइदा भएन, सार्थक भएन। सार्थक होस् यो चिन्तन चर्चा गर्नुपर्ने हुन्छ। पात्रताको परीक्षण गरेर दान अवश्य गर्नुहोला। त्यो दान अर्को जन्म जन्ममा काम लाग्छ। त्यही पछि गएर हामीहरूलाई खाने पिउने वस्तुको व्यवस्था मिलाउने कार्य दानबाट सम्पन्न हुन सक्छ। त्यो भएर दिनुस्, विचार गरेर दिनुस्, पात्रतामा दिनुस्, योग्य वस्तु दिनुस् भन्दै म हजुरहरूको बिचबाट बिदा हुन्छु। अस्तु।